लु हाम्रो चाहिँ घाम चाहिँ यसरी मजाले झुल्केको मुनिबाट नै निस्किन्छ देख्छ कि। तर के गर्नु हेर्नु न, म त पूजा गर्दा गर्दा ढिलो भइहाल्यो। मैले तपाईँहरूलाई देखाउनु खोजेको थिएँ यो घाम झुल्केको चाहिँ है, कस्तो मजाको हुन्छ नि। हामी श्री अन्तु पनि गयौँ होइन, श्री अन्तुमा जहाँ चाहिँ घाम अब निस्केको देख्छ, यहाँबाट पनि देख्नुहुन्छ देख्छ कि यति मजाको देख्छ है। अब तर यो निक्लिँदै गरेको चाहिँ देखाउँ भन्छु। घरि के काम गर्दै गरेको हुन्छ है, केटी मान्छे त्यस्तै हो, घरि चिया खाजा यस्तै बनाउँदा ओर्दा अहिले चाहिँ अब ढिलै निस्किन्छ नि त। अन्त हेर्नुहोस् त मुनि निस्किँदै गर्दा अझै दामी देख्छ कि। अन्त त्यो चाहिँ तपाईँहरूलाई देखाउँ भनेर सोचेको थिएँ होइन। अन्त यसरी घामको किरण है बिहानै आफ्नो घरमा आइपुग्दा यति रमाइलो देख्छ नि, अन्त मजाको देख्छ है। अन्त म तपाईँहरूलाई चाहिँ अझै यो सेकेन्डको भिडियोतिर चाहिँ उदाउँदै गरेको नै देखाउनु मन लागेको कि धेर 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 धेर। अब यो अझै यो मोबाइलमा त राम्रो क्याप्चर हुँदैन है, अझै आँखाले हेरेको जस्तो त हुँदैन। एक दिन र पनि आँखाले हेरेको जस्तो बनाउने छु है। र तपाईँहरूलाई अब यो घामको किरण है सँगै तपाईँहरूको दिन पनि शुभ रहोस् है। तपाईँहरू ठिकै हुनुहुन्छ होला, कहाँदेखि हेर्नुहुँदैछ होइन, तपाईँको घरदेखि चाहिँ यसरी देख्नु पाउँछ कि पाउँदैन? हाम्रो चाहिँ घरदेखि नै यसरी घाम झुल्केको चाहिँ मजाले देख्नु पाउँछ कि। अन्त तर कामले गर्दा बिहानको फुर्सद हुँदैन नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँहरूलाई ढिलो भयो होइन। मुनिबाट निस्किँदै गरेको देखाउनु चाहिँ एक दिन चाहेको छु है, र देखाउँछु पनि। अन्त यस्तै छ है। अब घाम अहिले पुसमा पनि यति मजाको घाम चाहिँ आउँछ है बिहानै आएर। बिहानभन्दा पनि अहिले त कति 6:30 7 बज्नु आँट्यो है, यस्तो अब ढिलो हुन्छ। अब अलिक पछि झन् अलिक पछि अलिक अब दिन लम्बिँदै जाँदैछ नि त, अलिक दिन लम्बिँदै यो 25 डिसेम्बरदेखि त अब एक एक मिनटको उयो हुँदै जान्छ, बिहान बेलुका भन्छ है। र अब बढ्दै बढ्दै जान्छ, घाम पनि माथि माथि आइपुग्यो है। अझै माथि अझै माथि आएपछि त झन् काम है, अब कामले अब हामी केटी मान्छेहरूको घरको काम यस्तै हुन्छ। र तपाईँहरूलाई अलिकति माथिसम्म आएको चाहिँ देखाएँ है, अझै मुनिबाट निस्किएको चाहिँ देखाउनु पाएको छुइनँ, कुनै दिन देखाउने छु है। र इन्तजार गर्दै जानु होला र म आज के के देखाउँदै जानेछु हेर्दै जानुहोस् ल। नमस्ते हजुरहरूलाई है, मैले तपाईँहरूलाई श्री अन्तुबाट घाम झुल्किने है जुन दृश्य देखाएको छु त्यो चाहिँ मेरो घरबाट पनि देख्छ है। यहाँ घरको अगाडिबाट घाम झुल्किँदै गरेको देख्छ नि त। यहाँ हेर्नुहोस् त, अलिकति म जुम गर्छु है। यहाँबाट चाहिँ झुल्किँदैछ। पूर्व चाहिँ मेरो घरदेखिको यता पर्छ है। यहाँ चाहिँ टाइगर हिल पर्यो होइन। टाइगर हिलको सिधा मुनि चाहिँ यहाँनिर घाम झुल्किँदैछ है। अन्त दार्जिलिङको घुम भन्ने जुन जग्गा छ त्यो टाइगर हिल, त्यहाँबाट पनि यसरी जहाँ श्री अन्तुको जुन घाम हेर्ने जग्गा छ त्यस्तै छ है। र त्यहाँबाट घाम झुल्केको हेर्दा चाहिँ नि पहिला निस्किँदा चाहिँ धक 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 अन्डा जस्तो कसैले आफ्नो आफ्नो आकारहरू देख्छ अरे है, आफ्नो आफ्नो आकारहरू देख्छ अरे। र अहिले चाहिँ घाम झुल्किँदैछ। यो आज 31 तारिक है, 31 तारिक डिसेम्बर, यो वर्षलाई सबले बिदा दिँदै है, बिदा दिँदै अब अन्तिम यो वर्षको अन्तिम यो घाम झुल्काइलाई है हेर्नुको लागि चाहिँ मैले चाहिँ तपाईँहरूलाई दर्शन गराउँदैछु सूर्य भगवानको है। सूर्य भगवानले चाहिँ सबलाई रक्षा गरोस् है। र अहिले चाहिँ ठन्डामा चाहिँ अलिक ढिलो ढिलो उदाउँछ नि त, अन्त दिउँसो चाहिँ घाम लागेर मजाको न्यानै हुन्छ, बिहान र बेलुका चाहिँ अलिकति जाडो हुन्छ है। हजुरहरूकोतिर पनि त्यस्तै होला। र मलाई चाहिँ यो घाम झुल्केको चाहिँ एकदमै क्या देखाउनु मन लागेको थियो। अन्त हिजो मैले अलिकति गरेको थिएँ है, अलिक माथि नै आएपछि चाहिँ गरेको थिएँ। अन्त त्यो चाहिँ म मेरो अफिस जाँदाको उयसमा म त्यो भिडियो हाल्छु भनेर सम्झेको थिएँ। एडिट गर्दा त्यो त हाल्नै बिर्सेछु, तर त्यहाँ चाहिँ मैले भनेको छु कि तपाईँहरूलाई मैले घाम झुल्केको देखाएँ है, यस्तो यस्तो भनेर भनेको छु है। सरी, त्यो हाल्नु पाइनँ। अन्त मलाई अबि त्यो त हाल्नै पर्छ है, मैले हिजो हालेको छु, बनाएको छु। बनाउँदा कति दुःख लाग्यो, दुःख अब हामीले कति उयो गर्नुपर्छ है, किन भन्दाखेरि अब टाइम टाइम जान्छ होइन, आफ्नो कतिवटा कामहरू बिताएर पनि एकछिन हामी भिडियो बनाउँछौँ होइन, साथीभाइलाई सम्झेर, साथीहरूको मायामा होइन। र तपाईँहरूले जतिजनाले पनि मलाई है, मैले योभन्दा अगाडिको भिडियोमा भने टुके भएर पनि म दुःखी पनि छु, सुखी पनि छु भनेर भन्नुभएको छ, खुसी पनि छु भनेर भनेको छु होइन।
त्यो चाहिँ अब तपाईहरुलाई त्यसको कारणहरू पनि मैले यो भन्दा अगाडिको भिडियोमा भने। र तपाईहरु धन्यवाद छ धेरै धेरै तपाईले है 2K अब प्लस गराइदिनु भएकोमा है। र तपाईहरुलाई नै उयो छ र तपाईहरुले आफ्नो आफ्नो हिसाबले नै यो सूर्य भगवान उदाउनु भएको है, यो सूर्य उदय भएको सनराइज भएको चाहिँ तपाईहरुले हेर्दै जानुहोस्। अन्त तपाईहरुलाई कस्तो खालके आकार, कस्तो खालके उयो मनपर्छ है। यो यति बेला डिसेम्बर महिनामा चाहिँ यसरी घामहरू उदाएको देख्नु पाउँछ नि त। त्यहाँदेखि अब यो डिसेम्बर जनवरी फेब्रुअरीतिर चाहिँ अलिक तुवालो लाग्छ अलिकति है, देख्नु अलिकति गाह्रै हुन्छ र पनि घाम देख्ने जग्गाबाट त देख्छ नि है। अन्त जग्गा जग्गा पानी आइरहेको छ, हिउँ आइरहेको छ है, त्यस्तै भइरहेको छ। हुन चाहिँ हिउँ आयो भने चाहिँ असिना बेसी पर्दैन भन्छ, असिनाले चाहिँ खेतीपाती गर्नेलाई चाहिँ पुरै हानि पुर्याउँछ नि त। अनि त्यसले गर्दा हिउँ चाहिँ परेकै राम्रो भन्छ। दार्जिलिङमा पनि हिउँ त डिसेम्बरमा जहिले पर्ने, यो पालि चाहिँ परेको छैन है, त त्यस्तो बेसी चाहिँ पर्दैन है। अब आज आयो भोलि पर्सि निकासी त गइ पनि हाल्छ, अब त्यो बिल्लिहाल्छ है, त्यस्तो डरलाग्दो चाहिँ पर्दैन। र मैले तपाईँहरूलाई घाम झुल्केको चाहिँ देखाउनु पुरा इच्छा लागेको क्या। अब यो चाहिँ ठन्डा महिनामा है, यो महिना ठन्डा महिना पुस माघतिर घाम झुल्केको हेर्नु चाहिँ दुर्लभ छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले यो घाम झुल्केको नै देखाउँदै हजुरसँग बात गर्दैछु है। अन्त हामी अब हिजो जुन मैले हिजोको भिडियोमा अपलोड गरेँ मेरो साथीसँग है भेटेर, साथी पनि ड्युटीबाट आएर भर्खर घरमा गएर लुगासुगा फेरिसकेको थियो अरे। म पनि यता अफिस गएर त्यो रिपोर्टहरू बुझाएर अब फेरि हाम्रो ग्यासको पनि गर्नै पर्ने है। अन्त त्यसलाई फोन गर्दा त्यो घरको ड्रेसमा आएर लु छिटो छिटो गरिहालौँ न त भनेर हामी 2, 2:30 3 बजीतिर गयौँ होइन। र म बेलुका घर फर्केँ। अन्त फर्केर इन्ड त गर्नै बिर्सेछु होइन। फेरि मैले घर आएर इन्ड गरेँ, हजुरहरूले हेरिदिएर मन पराइदिनु भयो, मिठो मिठो कमेन्टहरू छोडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ है। र यस्तै आज घामको है दर्शन गराउँदै सूर्य भगवानले चाहिँ कसैलाई छुट्याउँदैन अरे नि त। अब मैला कुचेला, यो धनी यो गरिब, यो मैला छ यो उयो छ भन्ने हुँदैन अरे है। र सूर्य भगवान जस्तै हुनु अरे हामी पनि कि, अन्त कसैलाई नछुटाउने होइन, कसैसँग नराम्रो नहुने, अब यस्तो हुनु अरे। तर सूर्य भगवान जस्तो त हुन सक्दैनौँ है, हामी कलियुगको मान्छे, अलिकति हामीलाई मान्छेमा अलिकति हर कुरै हुन्छ, अब त्यो भनेर साध्य छैन है। र पनि हामी सूर्य भगवानको उदाहरण लिएर छोराछोरी है, आफ्नो शाखा सन्तान आफ्नो बालबच्चालाई पनि बताउनु अरे होइन। अब हेर्नुहोस् त, सूर्य भगवानले त्यहाँ मैला छ म त्यहाँ लाग्दिनँ, त्यहाँनिर त्यो मान्छे कस्तो अधर्मी छ त्यो घरमा जाँदिनँ भन्दैन अरे है। सूर्य भगवान चाहिँ जहाँ पाए त्यहीँनिरै छरपष्ट भएर संसारलाई उज्यालो बनाउनुहुन्छ होइन। र भगवानले चाह्यो भने अहिले दिनलाई रात, रातलाई दिन बनाउने पनि भगवानै हो। जे हुन्छ सबै त भगवानकै होइन, प्रभु मान्नेले प्रभुको भन्छ होइन, भगवान मान्नेले भगवान भन्छ, त्यही हो। र भगवानको इच्छा बिना केही हुँदैन अरे। मलाई पनि आज भगवानकै इच्छा होला हजुरहरूलाई यो घामको किरण है निस्केको, घाम उदाएको देखाउने अब इच्छा थियो नि त। अन्त त्यही इच्छा लिएर अन्त मैले चाहिँ हो अब बनाइरहेको छु है। अन्त बिहान उठेर, बिहान चाहिँ आजकल चाहिँ ढिलो चाहिँ ढिलै उदाउँछ है, 7 बज्यो। र अब यस्तै हो, अब केटी मान्छेहरूको घरमा खानापिना पकाउने यताउति के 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 बिहान है पूजापाठ यताउति गर्ने कामै हुन्छ। र यो पनि एउटा पूजै हो है, एउटा सेवा सप्लाई, एउटा घामको घाम उदाएको हेर्नु पनि एउटा आफ्नो सौभाग्य हो होइन। यो अब झट्टाझुट्टा हुँदैन नि त, कति ढिलो उठ्ने आदत हुन्छ होइन, कति अब कामको व्यवस्थाले है यो घाम उदाएको हेरिरहनु नसक्ने होइन, भ्याइरहँदैन है। र चाहिँ मैले त्यही कारण चाहिँ मैले अब एउटा पूजै हो यो पनि होइन, एउटा हामी भगवानै मान्छौँ होइन, अब सूर्य भगवान भनेर मान्छौँ र हामी त्यो उसकै दर्शन भनौँ न, यो पनि एउटा सेवै हो होइन, एउटा पूजै हो भन्दै तपाईँलाई देखाइरहेको छु है। अन्त म त भिडियोमा यस्तो हुन्छ, अब कन्टेन्ट के ल्याउनु के ल्याउनु के ल्याउनु के ल्याउनु हुन्छ नि त होइन। अब त्यो कन्टेन्ट खोजिरहनु भन्दा चाहिँ बरुभन्दा यस्तो नेचुरल है, अर्ग्यानिक भनौँ न यो चाहिँ है, त्यस्तै भिडियोहरू ल्याएर चाहिँ म तपाईँहरू माथि पस्किरहेको छु है। मैले अब यस्तो हुन्छ, यो जति हाम्रो 1K 2K हुँदै जान्छ है, यो नयाँ हाम्रो भिडियो बनाउने हाम्रो बहिनी भाइहरू सबैलाई दाजुभाइहरूलाई म भन्न चाहन्छु कि यो मासुहरू काटेको आगोहरू चाहिँ नदेखाउनु रहेछ, पछि मनो हुँदै जाँदाखेरि चाहिँ अलिक साह्रो पर्दो रहेछ।
है। मनो हुनु अलिकति गाह्रो हुँदो रहेछ र कतिवटा चाहिँ युट्युबै उडाउँदो रहेछ है। र चाहिँ अब पहिल्यै सुरुमा हेलो हाई भन्दाखेरि बच्चाहरू पनि नदेखाउनु रहेछ होइन, नानीहरू नदेखाउनु रहेछ। अनि त्यो सुँगुर काटेको खुनहरू होइन, आगोहरू त्यो नदेखाउनु रहेछ भन्ने चाहिँ जब म 2K अहिले पुगेँ होइन, त्यहाँदेखि थाहा हुँदै गयो। किनभने मैले चेक गर्दा कतिवटामा अब के भन्छ त्यो लोबो लागेको छ, रेड लोबो है, त्यो चाहिँ सायद डेन्जरै होला त्यस्तै भन्दैछ। अब त्यसमा मनो हुँदाखेरि चाहिँ हामीलाई थाहा हुँदो रहेछ है। र अब फेरि भिडियो पनि हालि नै रहनु पर्दो रहेछ है। आज हाल्यो भोलि हालेन पर्सि हालेन गर्दै गऱ्यो भने भ्युवर्स पनि घट्दै जाँदो रहेछ, सब पनि घट्दै जाँदो रहेछ होइन। र डेली अलिअलि अलिअलि भए पनि भिडियो चाहिँ हाल्दै जानु होला सबैलाई है। र हेर्नु न माथि आइसक्यो है, अलिकति माथि आएपछि चाहिँ म तपाईँहरूलाई अब डल्लै है सूर्य भगवान् त डल्लै देखाउनु, सूर्यको उयो त डल्लै देखाउनु सकिँदैन, र पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। अझै यो उयसमा त मोबाइलमा चाहिँ त्यति खास क्लियर देख्दैन है, अब आँखाले हेरेको जस्तो चाहिँ हुँदैन। र पनि एउटा तपाईँहरूलाई है यहाँ मेरो घरकै आँगनबाट है अलिकति अल्गो भए झन् मजाको देख्थ्यो होला भन्ने जस्तो लाग्छ कि, तर अब अल्गो त कसरी गर्नु है। र यस्तै हो, कतिले त अब त्यो घाम हेर्ने जग्गातिर गएर हेरेको पनि हुन्छ है, उदाको र उदाको अब देख्नु भएको छ कतिले, कतिले चाहिँ अब देख्नु भएको छैन। र चाहिँ मैले अलिकति यो चाहिँ देखाइदिएँ है। र मैले यो कुराहरू पनि भनेँ है, अब जुन चाहिँ अब पछि मोनोटाइज हुँदाखेरि है अलिकति प्रब्लम हुने कुराहरू पनि बताइदिएँ है। र तपाईँले त्यो मासुहरू काटेको होइन, अन्त आगोहरू बलेको यस्तोहरू चाहिँ नहालिदिनु होला, तपाईँहरूलाई पहिलाबाटै भन्दैछु है। पछिबाट अब त्यसलाई डिलिट हुँदा र त्यसलाई रेड क्रस लाग्दा चाहिँ अलिकति उयो नै हुँदो रहेछ है। र यस्तै भन्दै है भिडियो चाहिँ हालि नै रहनु होला। अन्त म चाहिँ बिहान उठ्ने बित्तिकै केही गरेको छुइनँ है, कपाल पनि कोरेको छुइनँ, यत्तिकै तपाईँहरूलाई पहिल्यै म तपाईँहरूलाई अलिकति यो माथि निस्किसकेको छ कि, तर कुनै त भिडियोमा त मुनिको मुनि नै भइरहेको छ है। अब सायद भिडियोमा यस्तै हुन्छ होला, अलिक माथि आएपछि मात्रै हुन्छ होला भन्ने चाहिँ लागेको हो। र मेरो यी चस्माबाट पनि अलिक थाहा भयो होला है, अलिकति हेर्नु चाहिँ इग्नोर गर्नु होला है, मैले कपाल पनि कोरेको छुइनँ हो, यत्तिकै छु। जाडो भएर चाहिँ हिजो यो धुनै पर्ने हो, हिजो मैले लगाएको यो है, अब हाइनेक है, अब जाडो हुन्छ नि त बिहानखेरि, अन्त त्यस्तै लगाएर कपाल पनि कोरेको छुइनँ है, यत्तिकै छु। अन्त अब बिहान उठ्ने बित्तिकै त होइन, म पहिला यो सनराइजको चाहिँ अलिकति देखाउँछु साथीहरूलाई भनेर चाहिँ मैले देखाएको है। र आफ्नो थोप्रा पनि देखाउनु अरे नि त, आफ्नो फेस, थोप्रा भन्दैन है, फेस भन्छ के भन्छ, अब त्यस्तै कुराहरू म त त्यस्तै थाहा पनि छैन है। र यस्तै कुराहरू लिएर तपाईँहरूलाई अरूले बनाएर पठाएको भिडियो चाहिँ नहाल्नु भन्दछ नि त, आफ्नो अर्ग्यानिकै हाल्नु भन्दो रहेछ। त्यसले गर्दा आफ्नो यो फेस पनि देखाउनै पर्छ अरे, फेसबुकमा होस् चाहे युट्युबमा होस् फेस पनि देखाउनै पर्छ अरे होइन। र यस्तो भन्दै है तपाईँहरूलाई अलिक आजको बिहानको अलिकति नजरिया देखाएँ, कस्तो लाग्यो के लाग्यो है, यसो कमेन्ट गर्नु होला। मैले चाहिँ अलिकति नयाँ हाम्रो जतिजना पनि भिडियो बनाउने हाम्रो दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उनीहरूलाई अलिकति जानकारी पनि दिएको है। किन भन्दाखेरि चाहिँ मेरो कतिवटा भिडियोमा चाहिँ यस्तो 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 लोगो राख्छ, अन्त रेड लगाइदिइरहेछ। किन भन्दा त्यो चाहिँ मैले कुखुराहरू काटेको है, कतिवटा नानीहरूसँगको थियो त्योहरूमा लागिरहेको छ। अब त्यसलाई के हटाउनुपर्छ के गर्नुपर्छ त्यो चाहिँ अब सिक्दै जानेछु र बताउने पनि छु, मैले डिलिट गरिहालेको छुइनँ है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, मिठो मिठो कमेन्टहरू छोडिदिएर मिठो मिठो है तपाईँहरूको कतिवटा कुराहरू सुन्नु पाउँछु, खुसी लाग्छ है। र सिक्नु पनि पाउँछु मैले कतिजना ठुल्ठुलो युट्युबरहरू सिकेको कुराहरू तपाईँहरूमाथि साझा गर्छु है। र साझा गर्नु पनि पर्छ, किनभने आफूले जानेको कुरो आफूलाई मात्र राख्नु हुँदैन क्या, सबैलाई बाँड्नुपर्छ, त्यो चाहिँ प्रसाद हुन्छ है। र जति ज्ञान बाँड्यो त्यति आफ्नो ज्ञान बढ्छ भन्ने कुरा हो। लुकाएर छुपाएर आफू मात्रै जान्ने आफू मात्रै गर्ने हुनु हुँदैन भन्ने चाहिँ मैले सोचेर है मैले ठुल्ठुलो युट्युबरहरू जो चाहिँ अब अहिले कति कति है उनीहरूले इन्कम गरेर होइन एउटा युट्युबबाट घर चलाइरहेको छ, उनीहरूबाट नै सिकेर चाहिँ मैले तपाईँहरूलाई भनेको कुरा हो। र मेरोमा पनि यस्तो यस्तो भएको छ भनेर तपाईँलाई त्यो जनाएको हो है। र यस्तो अब ज्ञान चाहिँ जति बाँड्यो त्यति बढ्छ है, फेरि भएन आफूलाई मात्रै राख्नु भएन र राम्रो कुरा चाहिँ सेयर गर्नुपर्छ भन्दै है। यस्तै अब यो आजको यो सूर्य उदय भएको है, निकै माथि पुग्यो। अन्त निकै माथि पुग्यो, यी निकै माथि आउँदैछ है। र तपाईँहरूकोतिरबाट पनि देख्छ होला, कसकोबाट देख्छ कमेन्ट गर्नु होला है। अन्त झिङरिङ्ग भएको कपाल देखिहाल्नु भयो बिहान उठेर है। तपाईँहरूलाई नै यो मैले सनराइजको अलिकति झलक देखाएँ है। अब यस्तै हुन्छ, किनभने साथीभाइ भनेको चाहिँ एउटा हामी युट्युब चाहिँ एउटा फ्यामिली हो। फ्यामिलीलाई चाहिँ एउटा हर कुरो जानेको कुरो चाहिँ बताउनुपर्छ भन्दै है, एउटा फ्यामिली फ्यामिली मिल्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्दै है जानुपर्छ। र कतिलाई थाहा हुँदैन नि त, अब कतिले सुँगुर काटेको हालिरहेको हुन्छ, कसैले कुखुरा काटेको, कसैले खसी काटेको है। र अब आगो रु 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 बलेकोहरू देखाइरहेको हुन्छ होइन। त्यस्तोतिर चाहिँ अलिकति अब त्यस्तो उयो हुँदो रहेछ क्या, ब्यान्ड हुँदो रहेछ। र चाहिँ अलिकति जोगिएर नै बनाउनु होला है। अन्त नानीहरू देखाउँदा केही हुँदैन, तर फर्स्टमा हुन्छ नि हेलो हाई भन्दा नानीहरू राखेको हुन्छ नि, त्यसमा कमेन्ट पनि अफ गरिदिँदो रहेछ कि के हो। अन्त त्यस्तोहरू पनि धेरै नै हुन्छ। र अलिकति जोगेर गरेको नानीहरूलाई त खिच्नुपर्छ नि, किनभने उनीहरूले पछि भविष्यमा यस्तो थिएछु यस्तो थिएछ भन्ने त हुन्छ नि त होइन पछिकोमा। र यो चाहिँ मलाई अब नाम चाहिँ मलाई थाहा भएन, किनभने मैले सब त मैले धेरै जस्तोलाई गरेको हुन्छु है। अब एकदमै अब बेसी छ मेरो, मैले सब गरेकोहरू। र सबैको नाम त लिनु सक्दिनँ है, सबैको नाम लिँदा फेरि मेरो लिएन तेरो लिएन भन्ने पनि हुन्छ होइन। सबलाई नै माया माया माया। र यस्तै कुराहरू जति मैले सिकेँ, जति मैले जाने र मलाई बुझाएको र मैले जानेको कुरो चाहिँ तपाईँहरूमाथि सेयर गरेँ। र के कस्तो लाग्यो है, मिठो मिठो कमेन्टको आश राख्दै आजको मैले यो सनराइजको अलिकति है झलक देखाएर तपाईँहरूसँग बात गर्ने मौका पाएँ भन्दै है, यस्तो गति न पतिमा छु है। अब नेचुरल है हुन्छ, अब केही छैन, अर्ग्यानिक होइन, साथीभाइ हो, फ्यामिली हो, केही हुँदैन भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु है। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई। माथि आइसक्यो हेर्नुहोस् त, बाई बाई।